वाह दीदी, वाह दीदी, दीदी वाह दीदी।
भन्नु न।
रुबीले मलाई अघि भन्थे, जुन कुराको एन्सर छैन त्यो नबोलिकन बस्नु भन्थे मलाई, त्यही भएर म बोल्दिनँ म।
डिप्रेसन, डिप्रेशन में रहता हूँ हमेशा।
एन्सर त छ नि, तर किन भन्न नसकेको मात्रै ट्रोल बनाउँछ भनेर होइन?
के एन्सर भने के?
मैले भनेको जस्तै रुबी सिस्टर चाहिँ अब म तिमी बिना बाँच्नै सक्दिनँ, म नेपाल आउँछु, जसरी नै तिमीसँगै बिहे गर्छु, नत्र म मर्छु भन्यो भने त तपाईँले बिहे गर्नुहुन्छ नि।
रुबीको लागि त नयाँ घर पनि किनिसक्यो अरे नि त, तँलाई थाहा छैन?
कसले बनायो यसलाई फेरि नहुने कुरो, पागल यिनीहरू। कहाँ किन नयाँ घर? Good question. यसले कस्तो क्वेसन गरिदियो यार। फिलहाल यति बेला म तँसँग छैन डन, म उत्तरै छैन मसँग।
तर मलाई चाहिँ यस्तो लाग्छ होइन, भाउजू पनि बुझ्ने हुनुहुन्छ। अब रुबी सिस आउनु भएर तपाईँले बिहे गरेर राख्नुभयो भने मलाई जहाँसम्म लाग्छ भाउजूले स्वीकारेर राख्नुहुन्छ। ट्राई गर्नु न एकचोटि।
म मरेर आउँछु यार।
अनि रुबिन दाइ यता आउनु न, अर्को पनि छ के, एउटा लास्ट क्वेसन आउनु न, इम्पोर्टेन्ट क्वेसन छ एउटा लास्ट इम्पोर्टेन्ट।
हेर हेर, खुसी भएर
त्यही त, हेर हेर, धुलो खुट्टा छैन क्या। अब एउटा लास्ट क्वेसन, लास्ट क्वेसन अब होइन, जस्तै तपाईँले यो उदाहरणको लागि मात्र, इक्जाम्पलको लागि मात्र ल, तपाईँले साँच्चीकै रुबी सिसलाई बिहे गर्नुभयो होइन, अनि तपाईँ लाइभ बस्नुभयो राति, अनि लाइभ बस्नु हुँदाखेरि तपाईँ लाइभ अफ गरेपछि जेठी भाउजूसँग जानुहुन्छ कि कान्छी भाउजूसँग?
होइन, अब
यहाँको मान्छे के भयो त?
अनि अब जस्तै रुबी भाभी अब नेपाल आउनुभयो होइन, रुबी भाभी नेपाल आइसकेपछि अब उहाँको लागि त घर अलरेडी प्याक भइसकेको छ होइन, अनि फेरि अझ अर्कै कन्टेन्ट क्रिएटर भेट्यो भने अनि के गर्ने, तिनवटा पाल्न सक्छौ त?
यो चाहिँ सही हो, सही हो।
डन।
हजुर।
अहिलेको प्रश्न के रे, लाइभ सकेपछि कोसँग सुत्ने रे?
कोसँग जानुहुन्छ के? खास तपाईँ त नयाँसँगै जानुहुन्छ, कान्छी भाउजूसँगै, मलाई थाहा छ।
पागल। साइको हानेर के भनेको?
ढुकुर, तिमीलाई त्यो कोठा त लास्टै मिस हुन्छ होला है, त्यो रुम लास्टै मिस आउँछ, मिस हुन्छ होला है, यादहरू आउँछ होला है।
किन किन किन?
अब किन किन सोच्नु न।
हेर डन, तिमीले भनेको कोसँग कुन चाहिँ बुढीसँग सुत्ने, म त बिचमा सुत्ने।
रुबी भेटी हात पनि समाको, रुबी भेटी रुबी भेटी हात पनि समाको, हेर हेर यो ढुकुर रमाएको, ला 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 ला, फर्काउ।
अनि बिचमा त सुत्नुहुन्छ कि? बिचमा त सुत्नुहुन्छ कि होइन? अनि तर फेरि जेठी भाउजूले एउटा दाहिने हात, कान्छी भाउजूले देब्रे हात समात्दाखेरि तपाईँ चल्ने कि नचल्ने त? अनि त्यो बेला के गर्ने?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
के भन्छ?
हो कि मैले साँच्चीकै भनेको।
के त अनि?
तर मलाई त कता कता लाग्छ है, तपाईँहरूको साँच्चीकै लभ परेको जस्तो लाग्छ मलाई त। तर त्यो अस्ति रोको त त्यो भिक्स लाएको त होइन नि है, एयरपोर्टमा रोको भिक्स लाएको होइन नि?
मजाकमा लभ पार्नु।
Et aujourd'hui aussi, c'est un autre jour.
अनि ल म त ल मैले माने कि होइन, जेठी भाउजू र कान्छी भाउजूको बिचमा सुत्नुहुन्छ, अनि बुस्टिङलाई चाहिँ अल्पत्र पार्ने।
छोरी जन्माउने होइन, अनि त्यसपछि अनि फेरि डाइपर किन्नु छ, डाइपर किन्नु छ भन्ने एक वर्षसम्म।
मुनाको हाँसो। मुना हाँस न एकछिन, मुना हाँस न, मुना हाँस न, प्लिज हाँस न प्लिज।
हाँस्नु, तिमी उता रोइरहेछौ दाजु, म यता कसरी हाँसौँ भन न।
अनि है उतापट्टि रोबिन दाइ र त्यो के भन्छ रुबी भाउजू रुँदो रहेछ लाइभमा होइन, यता आएर सबले रुबिन रुँदैछ रुबिन रुँदैछ भने होइन, म रुएर चाहिँ म के गर्न जाने भन्ने भन्छु क्या म कमेन्ट गर्नेहरू।
हिजो मलाई एउटाले यहाँ ढुट्टो गाली गरेर उता रोबिन रोछ, तिमी भने हाँस्दै गर।
तिमीहरू भने रमाइलो गरेर हाँसेर बसेको छ भन्छ है।
अनि मेरो ब्लडमा आएर चाहिँ तिमी त रुबिनलाई भेट्न गएन क्या,
भन हाम्रे
अनि अब तिमी त रुबिनलाई भेट्नै गएन भनेर टेन्सन के मलाई यहाँ च्याटभरि सबजनाले।
रुबिनले बिताइसके अरे, के बिताउनु हो?
कहाँ भेट्न हामी?
कमेन्ट कमेन्ट कमेन्ट।
को मा को
बिता होइन, बिताएको त छैन होला, त्यस्तो नभन्न मुना।
के भन्छ त्यस्तो पागल? ए पागल, रेस्पेक्ट चाहिँ रेस्पेक्ट गर बोल।
रोबिन दाइ, रोबिन दाइ साँच्चीकै है, अब जेठी भाउजूले मान्नु भयो भने तपाईँले बिहे गरेर ल्याउन सक्नुहुन्छ
त्यस्तो
त पागल मेरो रहेछ बाक।
भन्नु न?
जस्ट फ्रेन्ड हो क्या डन, जस्ट फ्रेन्ड होइन त, जस्ट
के
होइन, भाउजूले ल्याउनु भन्यो भने त ल्याइहाल्छु नि।
फ्रेन्ड होइन।
अरे यार बहिनी यार, कस्तो यार भाउजूले ए घरा
एउटा क्वेसन, ढुकुर रुबी भाभी नेपाल आयो, युसुफले आफ्नो गिफ्टरसँग बिहे गर्यो के हो?
हो र
अनि युसुफले आफ्नो गिफ्टरसँग,
मलाई के थाहा को कोले बिहा
केटीसँग बिहे गर्यौ?
कसले बिहा गर्यो रे?
युसुफले केटीसँग बिहे गरेको हो?
युसुफले आफ्नो गिफ्टरसँग।
अब केटा मान्छे केटीसँगै बिहा हुन्छ बहिनी।
होइन क्या, युसुफ भन्ने मान्छे केटा होइन त?
लौ फेरि अब अलि एकछिनपछि हाब्रे केटा भन्छ फ्याक।
होइन कि अब युसुफको त मैले त अब त्यो केटा गिफ्टर मात्र देखिरहेको हुन्छ नि, त्यो के अरे
मुनि एकपल्ट
अनि ढुकुर सुन न, तिमीलाई एउटा क्वेसन सोध्न मन लाग्यो
सर्पो भन्ने।
भन
के। अब यो 2-4 दिन होइन, यस्तो गड ब्लेस you के अरे, तपाईँलाई यो 2-4 दिन कस्तो फिल भयो त?
अलक्षिणा
लाइक हुन्छ नि, कस्तो भयो त 2-4 दिन?
कस्तो फिल भन्छ, के खाले फिल हो?
सबै कुरा एक्सप्रेस गर्न मिल्दैन क्या एरिस, माया पिरिममा बसेको मान्छेलाई तिमी चुप लाउ न।
एउटा हुन्छ नि,
दाजु खाना खानुभयो?
खाएँ मैले दिन धोका खाएर यत्र खाना खाने।
हे जे परे पर्ला नेपाल बोलाइदिउँ, पोखरा बोलाइदिउँ, राखिदिउँ एउटा घर बनाएर। हे जेसुकै होस् परेको म बेहोर्छु दाजु।
ए भएको घर छँदैछ नि हौ, किन अर्को घर बनाउनु पर्यो?
ए ए बोलाइदिउँ, हे परेको म बेहोर्छु दाजु, बोलाइदिउँ।
अरे ए हाम्रो श्रीमती पनि चिने थाहा, तिमीलाई चिने फेरि हेर बहिनी,
भाउजूले त मलाई माया गरेर नि घर आउनु न नानी भने होइन, केही भन्नु न, म मिलाउँछु नि कुरो।
तिमीलाई आफूसितको बिस्तारै मिलाउन कहाँ मिलाउँछौ? पहिला आफूसितको बिस्तारै मिलाउन सिक।
बोलाइदिउँ क्या दाजु, जे परे पर्ला।
होइन हाम्रो घर धर्मशाला हो क्या भने, घर बुढीले कसरी ल्याउनु हो नआउनु कुरो हो कि
अनि
अनि मलाई अर्को कुरा चाहिँ मलाई यस्तो हो, अब जहिले पनि मैले लाइक एज अ कमेडीको रूपमा होइन प्रस्तुत भइराख्ने मान्छे क्यामेरामा एक्कासी त्यो हिजो अस्ति चाहिँ अलिकति सिरियसै भए जस्तो लाग्यो मलाई।
ले?
त्यो रुनुको रिजन के हो? त्यो लाइक जेन्युन आँसु के हो?
एरिस बिछोडमा आँसु आउँदैन, यसलाई थाहै छैन।
यो ठुलो भएपछि पक्का धम्ला जस्तो, यो ठुलो भएपछि पक्का धम्ला जस्तो भन्छ, यो ठुलो भएपछि पक्का धम्ला भन्छ यो। ए तँसँग सँगै खाने, सँगै खेल्ने, सँगै मिच भिडे खेला मान्छे छुट्दाखेरि तँ चाहिँ नाच्दै बसेस्,
अब 5 दिन पनि राम्रोसँग जस ठिक छ, ओके हामीले बुझ्यो त्यो कुरा, तर अब एक्कासी त्यतिसम्मको हार्ड फिलिङ कसरी भयो क्या 5 दिनमै? अब लाइभमा त योभन्दा अगाडि गेम खेल्दाखेरि त भेक्सलाई लाइभ हुन्थ्यो त।
त्यो भनेको तर केही त केही काम नबिग्रेसम्म त यस्तो हुँदैन है।
तर सुन डन, तर सुन, तर डन हिजोको आँसु, हिजो र अस्तिको आँसु चाहिँ एकदम जेन्युन थियो है, जेन्युन।
काम नबिग्रे मतलब काम फेरि भन्दा लुती फेरि भन्, लुती फेरि भन्दा के भनिस्?
तपाईँले केही काम नबिगारिकन त्यति साह्रो आँसु चाहिँ खसाल्दैन है।
तर हिजोको र अस्तिको आँसु चाहिँ एकदम जेन्युन थियो है।
अस्ति त्यही लाइभमा सँगै यस्तो गर्दै यस्तो यस्तो गर्दै हुनुहुन्थ्यो सँगै लाइभमा होइन? अब त्यो लाइभ अफ भएपछि के थाहा अब के पो गर्यो अब हामीलाई।
पागल के के सोध्छ यार यिनीहरूले यार, छ्याट।
कुनै कुनै सम्बन्ध पवित्र हुन्छ यार, त्यस्तो नसोच यार केटीहरू यार।
हो, एकदम पवित्र हुन्छ कि, तर हिजो र अस्तिको आँसु चाहिँ एकदम रियल थियो होइन, त्यही भएर भनेको मैले।
अब पवित्र पवित्र त हो त अब।
ए तिमीलाई के थाहा साँचो माया भन्ने कुरा यार, दिमाग खराब।
भयो।
कुनै कुनै कुरा भित्र हुन्छ क्या बहिनी,
कहाँ भित्र दाइ?
के के बोल्छ केटीहरू, छ्या
म त हाँसेको छैन, म त हाँसेको छैन।
काम नगरेका नबिगार्न यस्तो हुन्न रे, के सोचेको यार, केटा म त त्यस्तो
तर जेन्युनली हिजोको आँसु चाहिँ एकदम जेन्युन थियो है मलाई जहाँसम्म लाग्छ होइन। हिजो अस्ति
होइन। अब यार यस्तो के अब बेस्ट फ्रेन्डबाट सुरु भएको हाम्रो नाता एक्कासी पोखरामा आइ, उभिस खासमा मेरो लागि आयो नि त नेपालमा होइन, भरोसा गरेर विश्वास भनेको थियो कि नेपालमा आएँ। अब त्यत्तिकै अब ऊ भएर अनलाइनमा बसेर के हो के हो भिक्स लाएर रुन्थेँ म। अब आएपछि अब हुन त म उता उनीहरूको साइड उता लेक साइडमा बसिनँ, म गाडीमा छोड्ने ल्याउने घर आएर सुत्ने अनि बिहान जाने गर्थेँ। अब सँगै काम गर्दाखेरि सुटिङ गर्दा गर्दाखेरि त्यो पलले गर्दाखेरि पहिले पनि अब बोल्दा बोल्दै गर्दा पलले गर्दाखेरि एक किसिमको सुटिङमा बोल्दै गर्दाखेरि त्यो पलहरू चाहिँ एकदम नजिक भयो। त्यही भएर छुट्ने बेलामा चाहिँ एक्कासी अनि उसलाई जाने बेलामा चाहिँ एउटा चिनो किनेको थिएँ कि चिनो, अनि एउटा उहाँ गएर न्यादसमा चिनेको ठ्याक्क दिने बेलामा त अनि एक्कासी काँडा कान खोजेको एक्कासी भित्रमा आँसु आयो क्या म त्यति बेला।
तर यस्तो हो कि दाइ, यो
अरू बेलाको चाहिँ त्यस्तै हो, अलि हिजोको चाहिँ अलिकति हिजो र अस्तिको चाहिँ अलिक सिरियस थियो होइन। सो अनि अलिकति मलाई चाहिँ नराम्रो किन लाग्यो भन्दाखेरिमा चाहिँ अब यसरी कमेडी गरेर बसिरहेको मान्छे तपाईँ अनि एक्कासी त्यसरी रुँदाखेरि चाहिँ अलिकति नराम्रो फिल भयो क्या, त्यही भएर।
त्यो भनेको अब हार्ट टु हार्ट कनेक्सन भएको हो कि यस्तो हो कि अब नबोलेसम्म को को होइन, पहिला सुरुमा अब रोबिन दाइले पनि त्यो रुबी कहाँको तपाईँ कहाँको, अब चिन्नु जान त्यो विदेशको त्यो नेपालको मतलबै बालै लाग्दैन होला नि त तपाईँलाई होइन। अब बोल्यो, बोलेपछि अलि नजिक हुन थाल्यो, नजिक भएपछि अब उसलाई पनि अब नेपाल आउन मन लाग्यो, घुम्न मन लाग्यो, तपाईँसँग भेट्न मन लाग्यो, अनि भेटेपछि झन् नजिक भयो होइन, झन् माया लाग्यो।
हो हो नि, अब बोल्दै गर्दा अझ आम्ने सामने भेट्दाखेरि अब एउटै फिल्डमा काम गर्दाखेरि अझ नजिक भयो कि त्यो आत्मीयता अझ बढ्यो कि।
त्यो हो कि सम्बन्ध भनेको।
अनि त्यही भएर चाहिँ अझ अलिक हिँड्ने सुत्ने
बन्डिङ स्ट्रङ भयो अनि त्यही भएर।
नचिनेसम्म को को चिनेपछि त अब माया मोह भयो क्या।
बेलामा माया मोह थाहा दर्पण छाडेको नचिनेसम्म को को चिनेपछि माया मोह, अनि त्यो छुट्ने बेलामा चाहिँ एउटा आफ्नै एउटा सँगै उ गरेको मान्छे जाँदाखेरि त्यो किसिमको त्यो आँसु आयो क्या। त्यस्तो। तर त बनावटी कतिले मान्छेले भन्छ ए टिकटकमा गिफ्ट पान्छ होइन, त्यो अरू बेला चाहिँ म एक्टिङ गर्ने बेलामा
हिजो अस्ति चाहिँ एकदम जेन्युन थियो, मैले हिजो अस्तिको जेन्युन थियो।
भिक्स लाएर मैले एक्टिङ गर्थेँ, तर वास्तवमा त एयरपोर्टमा रोको अनि त्यो अस्ति उसलाई बिदा गरेर रोको त्यो चाहिँ रियल्ली है। त मलाई त भिक्स लाएर त नाटक गर्न आउन्न, एउटा किसिमको त आत्मीयताले गर्दाखेरि चाहिँ छुट्ने बेलामा जसको पनि हुन्छ क्या त्यो आफ्नो देश छोड्दाखेरि हो कि नै, जुन किसिमको माया उसले हाम्रो नेपाल देशलाई दियो, अनि छुट्ने बेलामा त हुन्छ तिहार
तर कसम भनेको म अर्को जुनीमा म केटा भएर जन्म भएर तपाईँको जस्तै श्रीमती बिहा गरोस्।
किन
किन?
अनि जोसँग नि बोल्न पाउँदो रहेछ त, कस्तो खुसी बोल्न पाउँदो रहेछ।
बेकार है भैया, मैं तो टूट गया। टूट गया मैं तो, अब खत्म हो गया यार मैं तो।
के बोल्छ केटीहरू औडा यार,
बेकार है भैया, मैं तो टूट गया।
हो कि त कसम मलाई त होइन, तपाईँहरूको भिडियो हेरेँ अनि भाउजूलाई हेरेँ, अनि तपाईँहरू तिनजनालाई मैले तपाईँहरू तिनजनाकै ठाउँमा उभिएर हेरेँ म होइन, भाउजूको ठाउँमा उभिएर पनि हेरेँ, अनि त्यस पछाडि रुबीको ठाउँमा पनि हेरेँ, तपाईँको ठाउँमा पनि।
होइन लिमिट नराम्रो काम कसरी उठ्छौ अनि मेरो
तर होइन मलाई भाउजू तर भाउजूको ठाउँमा अरू केटी भएको भए तपाईँलाई रुबीलाई नेपाल आउँदाखेरि त भेट्न दिनुहुन्थ्यो? हुँदैन थियो नि लाइभमा त्यत्रो तमासा देखाएर।
यसले फसाउँछ, यसले फसाउँछ।
अनि सुन्नु त्यहाँ कसम भाउजूलाई त्यतिखेर तपाईँहरूको त्यो नाटक चोर्ती कलाहरू हेरिरहँदाखेरि हो अब मान्नै पर्छ जस्तो लाग्यो मलाई, कसम भनेको।
मुटुमाथि ढुङ्गा राखी
कसरी होइन, कसरी चाहिँ त्यति धेरै कुराहरू चाहिँ उहाँले चाहिँ एउटा छोरी मान्छे भएर होइन, एउटा उ त्यो भएर चाहिँ कसरी उहाँले यस्तो कुराहरू चाहिँ कसरी उ त्यो गरेर बस्न सक्नुभयो होला हो। मान्छे त हुन त
मान्छे
एउटा रिलेसनमा बसिसक्यो, रिलेसनमा बुढाबुढी भइसकेपछि एकअर्कालाई बुझ्नुपर्छ होइन, अब त्यो पनि हो होइन। अनि अर्को कुरा भनेको एउटा अरूले त त्यसरी सहन सक्दैन नि त, भन्न खोजेको चाहिँ त्यो क्या, भाउजू चाहिँ एकदम मान्नै पर्छ।
विश्वास हुन पर्छ बहिनी, गल्ती गरेर डराउनु हुन्न।
हो।
मैले गल्ती गरेको छैन किन?
होइन, फेरि कति सोझो क्या होइन, अनि मलाई एउटा कुरालाई कस्तो
एउटा कुरा बहिनी सुन, एउटा कुरो, मेरो नियत गलत भएको मैले होटल लान्थेँ नि त, घर किन ल्याउँथेँ? हो कि नै?
हो, त्यो त हो।
हो कि नै? अब भन न, आजकल केटा कस्तो हुन्छ, अरे राम्रो केटी होइन, मैले पनि त मौका फाइदा उठाउँछु होला, नराम्रो नियत भएको म त होटल लान्थेँ नि त, मैले किन घरमा लिन्थेँ, मैले स्वागत गर्थेँ। त्यही भएर एउटा संसार विश्वास, संसार चाहिँ विश्वासमा चलेको छ क्या। तर मैले उसको पनि हेरेर पनि गाह्रो हुन्छ, तर एउटा श्रीमानलाई माथिल्लो स्थानमा पुर्याउनको लागि चाहिँ श्रीमतीको ठुलो सेक्रिफाइस हुन्छ। त्यस्तो हो बहिनी।
अनि सुटिङ कस्तो भयो तपाईँहरूको? सुटिङ
सुटिङ त हेर आब्रे दामी भएर 2 दिनसम्म भयो। ए पागल क्यान्सर लागेको कति
अनि मलाई होइन,
ढुक्कै सुन न, यो अस्ट्रेलिया जाँदैछ अरे समुद्रमा पाद्नको लागि, जापान गएर बाटोमा हगी, अब समुद्र गएर समुद्रमा पाद्नको लागि जापान जाँदै अस्ट्रेलिया जाँदैछ अरे यो।
अनि होइन एउटा कुरा चाहिँ मलाई चाहिँ होइन कस्तो त्यो त्यतिखेर चाहिँ कस्तो कस्तो लाग्यो मलाई त्यो भाउजूको कुरा सुन्दाखेरि। रुबीले चाहिँ हिन्दीबाट भनेको थियो होइन, के पो हिन्दीबाट चाहिँ के अरे आफ्नो मान्छे भाग्यले मिल्छ हो कि के पो भनेर उसले हिन्दीबाट भनेको थियो होइन। अनि जब मैले भेटेको छु यस्तो उस्तो भन्दाखेरि होइन, भाउजूले चाहिँ तिमी मेरो बहिनी हो भनेर भन्दाखेरि चाहिँ कस्तो खतरा लाग्यो मलाई त्यो शब्द चाहिँ।
अनि पछ्यौरी बैना दिएको रे नि त रोबिन दाजु हो र रुबीलाई?
दराजभित्र राखिसक्यो रुबीले।
के हो त्यो भने?
राख्छ त राम्रो तर
What's that?
होइन, बाहिर धुलो लाग्छ भनेर।
कश्मीरी सल भन्ने पोखरा पाइन्छ कि, पोखराको चिनो हो। अनि जाने बेलामा हामी श्रीमान श्रीमतीले किनेर हामी उपहार दिएको,
अनि त्यो के हुन्छ?
लेक साइडमा किने होला होइन?
लेसकमा किनेको।
के हुन्छ त्यो दियो भने चाहिँ?
कस्तो के पागलैमा जाऊ त यार, उठेर मुत्नु पर्दा
चिनो क्या चिनो, चिनो क्या चिनो।
ए
तँलाई चिनो किन दिन्छन्?
गिफ्ट
सम्झना हुन्छ, याद हुन्छ, पागल के
मुखबाट गनक दिने के रे?
सबै बटुलेर देखाउन थाल्यो अब।
यो हो क्या? अब जस्तो कि रुबीले मलाई चिनो दियो किन, दुबईको चिनो हो कि नै? यो दुबईको चिनो हो। यसले एउटा साथीको फ्रेन्डसिपको एउटा नातालाई प्रतिनिधित्व गर्छ कि, रिप्रेजेन्ट गर्छ कि। जस्तो कि यो हेर्ने बित्तिकै एउटा मेरो पनि साथी भने चिनो हो नि त यो त।
अनि ब्याकग्राउन्डतिर पनि भित्रको भित्तामा टाँसेको छ त सबै, के हो?
त्यसरी नै
सबै हो।
खासमा हाम्रो के हो भन्दाखेरि यो चाहिँ खासमा चाहिँ रुबीजीलाई मलाई एउटा दुइटा थियो, अनि उसलाई चाहिँ अरू अरू थियो कि। अनि हाम्रो चाहिँ हाम्रो ढुकुर ग्याङ भन्छ नि त, हाम्रो कार्यक्रम राख्नु भएको हो, त्यो दिनमा चाहिँ हाम्रो उपहार दिनुभएको हो। अनि यो चाहिँ अनि रुबीले चाहिँ म दुबई लान सक्दैन, धेरै भारी हुन्छ, तपाईँले राख्नु मलाई दिएको क्या। अनि यो सबै फुल पनि
अनि रुबीले यस्तो भनेन, म पनि भारी हुन्छु, म जाँदैन नेपालै बस्छु भनेन।
भारी हुन्छु।
Good question.
बेकार है भैया, मैं तो टूट गया।
कस्तो भारी हुने बाबुलाई?
मलाई पनि के अरे
रुबीले त भन्दै थियो नि त एयरपोर्टमा, मेरे लिए को जाने मन नै लगता है दुबई, चाहिँ के पो भन्दै थियो नि।
यस्तो भन्नु भएन, मलाई यहीँ राख भन्नु भएन।
हिन्दी मलाई आउँदैन कि।
के अरे मलाई दुबई जान मनै छैन, मलाई यहाँ राखिदेऊ रुबिन भनेन।
यसको इङ्ग्लिस के रे
मुझे दुबई जाने का मन नहीं कर रहा है, मुझे इधर रख लो भनेन।
भन त, भन्दैन कहाँ राख्ने नि भन् त, भन् त कहाँ राख्ने भन्। उसले त भन्छ नि भर्खर पनि आउँछु भन्छ, कहाँ राख्ने भन् त,
अनि नयाँ घर बनाउनु भएको छ अरे नि त रुबीको लागि, रुबी भाभीको लागि नयाँ घर बनाउनु भएको छ अरे नि त।
भन् त, भन् कहाँ कहाँ? ए हाब्रे बनाएको छैन नयाँ घर कस्तो र माथि तल यसो थपेको त्यहीँ देखाएको मैले उसलाई।
खै यहाँ त गेम खेल्दै थिएँ, आमा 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 टमेटको बर्सात भयो।
तर मलाई चाहिँ यस्तो लाग्छ, रुबिन दाइले माया गरोस् नगरोस् होइन, त्यो चाहिँ थाहा भएन, तर रुबीले चाहिँ साँच्चीकै माया गर्दो रहेछ है,
गर्छ नि बिचरा,
साँच्चीकै माया गर्दो रहेछ उसले।
अब सुन्न, अब यस्तो यस्तो यो मान्छे दुनियाँ मान्छेलाई हँसाएर बस्ने मान्छेलाई त रुवाइदियो भने चाहिँ सोच्न अब कतिसम्म होला।
अँ त भने।
कति खतरनाक होला, कति खतरनाक होला।
अनि
तर तपाईँहरूको त्यो केमिस्ट्री चाहिँ कस्तो राम्रो सुट गरेको थियो, त्यो चाहिँ अनेस्टली भन्नु राम्रो देखाएको थियो, केमिस्ट्री राम्रो देखाएको थियो।
मलाई त त्यो जहाँसम्म लाग्छ त्यो वाटर साइन हो जस्तो लाग्यो कि।
कहाँ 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 गीतमा
वाटर साइनको मान्छेहरू एकदम सफ्ट हुन्छ क्या,
वाट्सएप भन्नाले
मतलब त्यो राशिफल क्या एकदम त्यो त्यस्तो हुँदैन क्या, हामीहरू जस्तो हुँदैन क्या, एकदम सेन्टी हुने रुने खाले त्यस्तो हुन्छ क्या।
राशिवाला पत्ता बिचरा ब्रेकअप भएर एउटा उसमा भएर बसेको मान्छे हो, एउटा कोमामा गएर बसेको मान्छे थियो, डिप्रेसन तपाईँ खाएर बसेको मान्छे हो बिचरा। रोएको रोयो, हिजो पनि एकदमै रोइथ्यो बिचरा।
जाने बेला पनि रोइ थियो उसको त खै के रुने अब मान्छेले
दाजु यहाँ त अरबिक ड्रेस लगाउन भन्नु न रुबिनलाई भन्नुभएको।
के हो अरबिक ड्रेस पनि पढाएर ल्याउनु भएको छ।
दाजु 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 हेर त, दाजु दाजु प्लिज अरबिक ड्रेस।
अनि तपाईँ अनि ढुकुर सबैजना दुबई जान्छ, दुबई त नर्मल पिपुल पनि जान्छ, म त पाकिस्तान जान्छु। कहिले जाने हो पाकिस्तान अब?
Aujourd'hui aussi, c'est
सुन हाब्रे सुन हाब्रे सुन हाब्रे लाल दुपट्टा उड् यार बैरी भन्ने गीत बाइक चढ्न मन लाएर बाइकमा चढाएको यार, पागल हेलमेट लानु भुलेछु, पुलिसले अर्को दिन चिट काट्नुमा उही अफिसमा गएर चिट काट्यो यार, भिडियो बनाएर यार चिट काट्दियो।
लाल तो बड्डा भन्दै पुरा पछाडिपट्टि बोकेर मजा आएर मजा।
बड्डा बड्डा
तपाईँ बिल्ला नउठाने यार, मलाई आउँदैन के।
लाल दुपट्टा लाल दुपट्टा रे गाइस रुबी आयो किन यार?
के भन्छ त?
लाल दुपट्टा
यता ध्यानै छैन, उता रुबी आयो कि आएन रे।
माया भनेको त हो नि,
त्यही हो दाइ, अब माया अब दुवैजना भाउजूहरूलाई बराबरी दिनु होला, एउटालाई घटी एउटालाई बढी नदिनु होला, त्यही हो।
हो त यार।
अरू त अब के भन्नु र।
कस्तो कस्तो दुईटा भाउ र
अब आज एउटासँग बस्नुहुन्छ भने भोलि अर्कोसँग बस्नु होइन, अब म दुईजनालाई बराबरी गर्नु माया, त्यही हो।
एकछिन ब्याटल ब्याटल माहौलै छैन।
अब के भन्नु।
अब कस्तो अर्को भाउ, अरे श्रीमती एउटा मात्र छ यार, कस्तो हो र?
अनि त तपाईँले यतिकै बुढा भनेको उसले?
नाङ्नी बसेको यार।
ए तँ त भ्युवर्सले उल्काएर बुढा भनेको के भयो नि यार? होइन कसैले मलाई चोर भन्दै म चोर हुन्छ र भने के?
चोरको भन्दा के कम छ र अनुहार?
नाङ्नी बसेको यार।
रुबीजी लाइभ आऊ प्लिज।
सुटिङ कस्तो भयो? सुटिङ कस्तो भयो?
सुटिङ राम्रो आब्रे है, पोस्टर पनि आइसकेको छ, अब एक हप्ताभित्रमा।
ए तपाईँहरूको म्युजिक भिडियो गीत चाहिँ के हो?
गीतको नाम चाहिँ लैजा चरी हो।
अर्कै दुनियाँमा छ हो यो रुबिन त आजभोलि संसारै अर्को भइसक्यो।
यस्तो गीतको नाम चाहिँ लैजा चरी हो। यसको आवाज दिने चाहिँ रचना रिमाल, नेपालको चर्चित गायिका रचना रिमाल हो। गीत एकदम राम्रो छ। खासमा यो गीत चाहिँ एउटा धोका पाएको प्रेमीले, प्रेमिकाले एउटा चरासँग गरेको त्यो गुणगान, मेरो खबर उतातिर लैदे है बैगुनलाई भन्दै सुने टाइप गीत छ, एकदम रुने गीत छ। गीता पनि बवाल एक्टिङ गरेको छ उसले चाहिँ, अनि मैले पनि एकदम राम्रो एक्टिङ गरेको जहाँसम्म है, आफ्नो तारिफ आफै के गर्ने हो, तर जहाँसम्म राम्रै गरेको छौँ हामीले।
अनि अब कहिले आउँछ त, कहिले आउट हुन्छ भिडियो?
एक हप्ताभित्रमा हो, पोस्ट चाहिँ आज आएको छ, एक हप्ताभित्रमा एक दुई अब कहिले हुन्छ। अहिले तिजको गीतले गर्दा अलिकति बिजी हुनुभएको छ र डाइरेक्टली भनिदिनु छ, अब छिटै आउँछ, हेरिदिनु पर्छ अब है, एकदम क्रेज छ हेर केटी।
के अरे अनि अहिले त एकदम सबैजनाले उ गरेर हुन्छ, फेरि युट्युबतिर ऊ होला नि फेरि।
म त हेर्दिनँ भने म त राम्रोसँग यस्तो गरेर हेर्छु कि यो दाइले कहाँ कहाँ समात्ने रहेछ, कस्तो गर्ने रहेछ एक्टिङहरू, त्यो सब हेर्नु म त चेक गर्ने एउटा एउटा।
नाङ्नी बसेको यार।
बहिनी मैले कतै पनि समात्ने थिएन, डाइरेक्टले समात भनेर पनि हात समातेको, अरू केही पनि समात्थेन बहिनी।
ओए तर होइन, जेठी भाउजू कान्छी भाउजू चाहिँ सँगै राखेर सुटिङ गरेको भए यस्तो दामी चल्थ्यो त्यो त।
डिप्रेसन।
तेरीमा
मैं रहता हूँ हमेशा, आपकी मैं डिप्रेशन है माँ कसम।
अनि आजभोलि त ओइ
त्यो झन् बेसी भ्युज
मैं डिप्रेशन में
सुन्न,
जान्थ्यो साँच्ची।
हमेशा सिंगल रहता हूँ।
के रे
ओइ सुन्न, ओइ डिरोजी सुन्न, आजभोलि त कान्छी ओइ कान्छी
के रे
त्यो भिडियोमा झन् धेरै भ्युज जान्छ क्या।
ओइ कान्छी।
के
त्यो जेठी भाउजू र कान्छी भाउजूसँग सँगै भिडियो खेलेको भिडियो
यताको जेठी भाउजू पागल, एउटै मात्र श्रीमती छ मेरो।
ला जेठी भाउजूलाई गाली गरेको।
के
ला त्यही त।
बहिनी मेरो श्रीमती एउटा मात्र छ ल, कस जेठी कान्छी र भने
अनि ऊ चाहिँ को त?
साथी जस्ट फ्रेन्ड साथी।
अनि तपाईँले बुढा बुढा भन्छ अनि भाउजू नभनेर के भन्नु उसलाई चाहिँ? अनि
मैले पनि त चोर्नी भने तिमी चोर्नी हो, उसलाई खुसी मिल्छ भने खुन देऊ, खुन खुसी हुन्छ बिचरा, भन्नुहोस् त नि।
डिप्रेसनमा परेको मान्छे बिचरा बुढाभन्दा खुसी हुन्छ नि, भन्नु त के गर, जहिले पनि बुढा बुढा भन्छ अरे यार। बुढा भन्ने कति
कस्तो स्याड स्याड त्यो लगाएको, हामी रुबी होइन कि हामी दिदीबहिनीहरू।
तिमी दिदीबहिनी हाम्रो चाहिँ को हो?
तर मलाई यो हाम्रो त केटा जस्तै लाग्छ है।
ए पागल केटी हो छ्याट, छोरी मान्छे बिचरा यार।
यसलाई छोरी मान्छे भनेर कसरी मान्नु?
तपाईँलाई कसरी थाहा भयो?
ढुकुर ढुकुर ढुकुर
तपाईँलाई कसरी थाहा भयो?
अँ भन।
सुन्नु न, मैले उठेर मुत्ने ट्राई गरेको सुसु नै नआइदिएर भने अनि बसेर सुसु गर्दाखेरि आयो आयो फेरि।
रोबिन दाइ हाब्रेलाई नि
पागल के के बोल्छ बोल्छ यार।
यता सुन्नु न, यता सुन्नु न, हाब्रेलाई नि आज भोलि,
होइन, मलाई यस्तो भयो कि
हाब्रेलाई आज भोलि हामीले त्यो के अरे उठेर त्यो सुसु गर्ने प्रजाति भनेर गिफ्टरहरूले पनि भाइ भन्न थाल्यो रे।
सब
खत्म,
हो भनेको मलाई। अनि यसो ऐना हेरेँ, होइन
बाय बाय टाटा।
के रे
क्या हो भनेर ट्राई गरेको क्या मैले।
के रे?
होइन,
यो
सबजनाले मलाई उठेर मुत्ने प्रजाति भन्यो, ऐना हेरेँ साँच्चीकै होइन म उठेर मुत्ने प्रजाति हो भनेर क्या।
बाउलाई
अनि बसेको फेरि आयो।
उठेर मुत्ने हो किन ऐना हेरेर भन्छ बाउलाई? छि छि
होइन कि सबैजनाले मलाई उठेर मुत्ने प्रजाति भन्न थाल्यो, अनि ऐना हेरेर कि साँच्चीकै म केटा हो कि क्या हो जस्तो लाग्यो होइन। अन्त
चुप, उता गर गर हेर्छ।
कसम तेरो अनुहार त ओइ तँ त कसम हलुन्डोसँग बिहे गर यार, जोडी ठ्याक्कै मिल्छ। त्यो हलन्डोको पनि कपाल तिम्रो जस्तै छ।
हलुन्डो होइन पनि होल्यान्ड हो, होल्यान्ड।
ए हो के अरे होल्यान्ड?
गजब बेइज्जती है,
होल्यान्ड?
ल म गएँ ल आज, ल हाब्रे म जान्छु ल।
ल ल ल ल म नि जान्छु अब।
ल
अनि गेम कहिलेदेखि खेल्ने हो त नि अब?
त्यहाँ भयो।
नाच्थ्यो न हाब्रे, त्यो बेला भिडियो कन्टेन्ट दर्शकलाई त्यही मन पऱ्यो। रुबीसँग केही दिन बस्छु, त्यसपछि खेलामा नाच्थ्यो नि यार।
गजब बेइज्जती है।
खेलाउँदा के खुर्सानी खानु यार, तिमीलाई नगाएर मुडै छैन कहिले गेम खेल्ने नगराउने यार।
साँच्चीकै लभ परेको हो?
ओ हाब्रे एउटा कुरा भन्छु म, एउटा कुरा भन्छु।
साँच्चीकै लभ परे हो?
उसलाई त अब टन्न पैसा कमाएर सब कुरा भइसक्यो, अब कान्छीको पनि व्यवस्था हुनेवाला छ, के को टेन्सन भनेको? पैसाको केही चिन्ता छ, टेन्सन छ आमामा?
चुप तेरी बहन का
त्यो पनि कहाँ, त्यो पनि दुबईको, त्यो पनि आमामा पैसाको चिन्ता। ओहो दामी।
ए यार यो बहिनी किन अरू सब मर्छ, यो बहिनी किन मर्दिनँ?
अब ढुकुर ढुकुर सुन न, अब नेक्स्ट टाइम आउँदाखेरि सिधै सिन्दुर हालिदेऊ यार एयरपोर्टमा कान्छीलाई।
है कस्तो यार, भेट्यो भन्दा रोयो भन्दा सिन्दुर हाल्न भन्छ पागल। बिहा भन्ने कुरो मजा छ तिमीहरूलाई?
ए जिस्केको के, जिस्केको माइन्ड नगर्ने, के रिल्याक्स हो, के रिल्याक्स। हजुरको कान्छीलाई धेरै माया दिनु, तपाईँले दुई शब्द बोलेर कोही मान्छे खुसी हुन्छ भने why not होइन।
हो
मोटिभेट गर्नु, अगाडि बढाउनु होइन, do your best होइन। कसै मान्छेको करियर बनिरहेको छ, दुई शब्द बोलेर कसैको लाइफ बनिरहेको छ, कसैलाई टाइम दिएर कोही खुसी भइरहेछ भने त्यो नै धेरै ठुलो कुरा हो।
हो,
आएर ठुलो के गिफ्टै हान्नुपर्छ, यो दिनुपर्छ, त्यो दिनुपर्छ भन्ने नेसेसरी छैन होइन। बी पोजिटिभ, कसै
जिन्दगीमा पहिलोपल्ट राम्रो कुरो गरिहाले।
पनि नेगेटिभ नसोच्नु होइन, सबैजना होइन। यस्तो हो, अब कसैले एउटा मान्छे हुन्छ डिमोटिभेट गर्ने, त्यो मान्छे झन् डाउनमा जान्छ क्या। कसैले दुई शब्द राम्रो बोलेर मान्छे माथि बढ्छ भने चाहिँ why not क्या।
हो
सो
ए हेर हाम्रै अहिले हामी यस्तो दर्शकले यति माया गर्यो नि, अनि सफलता देखेर हुन्छ कति खुट्टा तानिरहेको छन् धेरै। ए बुढा किन भन्यो अरे दुनियाँ, अरे यार उसलाई खुसी मिल्छ भन्नुहोस् त नि यार, मलाई अप्ठ्यारो छ दुनियाँलाई के अप्ठ्यारो भयो यार।
लाइफमा चाहिँ एउटा यस्तो हो, मोटिभेट गर्ने मान्छेहरू
बिचरा डिप्रेसनमा परेको मान्छेलाई, डिप्रेसनमा परेको मान्छे खुसी हुनको लागि उसले बुढा भन्नुहोस् त, भन्नुहोस् त नि, मलाई कसो चोर भन्दा म चोर हुन्छु र यार, हो कि नै भन्छु कि
त्यही त, मोटिभेट गर्नु भनेको धेरै ठुलो कुरा हो होइन।
भन्नुहोस् त नि यार।
सो डिमोटिभेट गर्ने मान्छेहरू धेरै हुन्छ, मोटिभेट गर्ने मान्छेहरू एकदमै कम पाउँछ यो टाइममा, अहिलेको यो जेनेरेसनमा होइन। दुई शब्द बोलेर कसैको लाइफ अगाडि बढ्छ भने why not. म नि त्यही सोध्छु, बी पोजिटिभ सबैजनाले है। अब केही नराम्रो बोलेछ भने कसैले पनि माइन्ड नगर्नु होला।
तर अर्को कुरा त्यो दुई शब्दले गर्दाखेरि अलिकति त्यो लाइफमा बोल्ने भनेको अर्कै हुन्छ, कन्टेन्ट भनेको अर्कै हुन्छ, रियल लाइफमा त्यस्तो नहोस्, त्यही हो
कस्तो रेला भन्नाले
भन्नाले। अब लाइफमा कन्टेन्टमा जस्तो भिडियोमा जस्तो रियल लाइफमा चाहिँ नहोस्, त्यही भन्नु खोजेको।
होइन होइन, जसले जे भने पनि तपाईँहरूको रिल हो, रिल लाइफको हो भनेर सबै बुझ्नेले बुझिरहेछ।
रिल हो, रियलमा होस् त्यही भन्न खोजे उनीहरूले, ठिक छ।
अँ
Keep going, keep going, keep going.
कोही अब त्यो भनेको पनि धेरै ठुलो कुरा हो। घर दिनु, सम्पत्ति दिनु, सुन चाँदी दिनु भनेको त्यस्तो हो।
ल ल ल, म जान्छु ल, ल हुन्छ ल ल, Welcome Gorkha मेरो भाइ। ल डन, ल ल हाम्रो ल मुना, thank you है, जान्छु
ल भाइ।
ल दाजु ल।
ल। लैजा खबर मेरो गोर्खा मेरो भाइ, welcome भाइ। गाइज रुबी जानु भएको छ टपमा देख्छु म त, खोइ त नि म जोड्छु गाइज रुबीलाई, किन आएन अहिलेसम्म यार? रुबीजी please come to the live, we are waiting for you. आउँछु कि नै त जहाँसम्म पनि आउँछ यार। रुबीजी टपमा छ केटा, टपमा। Hello, why is not accepting? Rubiji late क्यों हो रहा है?
Robin ji, बस आ गई। आप बातें कर रहे थे ना वहाँ, मैंने कहा ठीक है मैं आती हूँ।
आइए please.
Okay, 2 minute.
Are ready?
Okay, 2 minute.
2 minute में नेपाल में वायु चाउचो पकता है भैया, 2 मिनट में नेपाल में वायु चाउचो पकता है, जल्दी आइए।
जी जी, अभी आई।
लगता है बहुत सुंदर होके आने वाली है।
नहीं नहीं, वैसी की वैसी हूँ।
हैं?
वैसी की वैसी ही हूँ जैसी थी।
जैसे नेपाल में थी वैसे हो?
हाँ।
तो और भी सुंदर लगे, जैसे भी कबूल है। चलो जल्दी आ जाओ।
बोले।
हाँ जी,
आगे आगे आगे, अभी आई, अभी आई।
okay please, we are waiting for you, thank you. अब मजा आएगा ना भिडु। ल अब आउँछ गाडी ल साथीहरू। हेलो, नेपाली ड्रेस लगाएर आउनुलाई क्या हो कसो हो? क्या से क्या हुए। ल आउँछ कि नै एकैछिन आउँछ गाइस। पहिला पिसाब गरेर आउँछु यार, पिसाब ला मलाई। मैले पिसाब हात धोएँ किन?
सोचेको जस्तो केही हुँदैन, केही सोचेको के भयो?
आइया जिन्दगी यस्तो केटा। ल अब भेट्न, अब बोल्ने केटा कति छिटो छोरा मान्छे नि बेर लाग्छ र।
खत्म,
आइया छोरा मान्छे बेर लाग्छ र यार।
बाय बाय।
आइया केटा हाँसो लाग्छ हौ। ल अब जोड्न पर्छ केटा एकैछिनपछि है। ऐसा देश है मेरा हो, ऐसा देश है मेरा, ऐसा देश है मेरा हो, ऐसा देश है मेरा। आयो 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 आयो, जोइन। 2 मिनट त सक्यो त, कहिले आउँछ हौ रुबीजी यार? Excuse me, 34,000 viewers are waiting for you. Rubiji, where are you now? Where are you? घरमा पाहुना नाच्न नि पाइन्न यार, घरमा पाहुना नाच्न नि पाइन्न यार। यो घरमा नरुन पाइन्छ के यस्तो जिन्दगी हो यार, गाह्रो छ मलाई केटा हो। नरुन पाइन्छ न केही, नाच्दिउँ भने घरमा पाहुना खाने तर नाच्ने, अब आफ्नो घरमा डराउनु पऱ्यो यहाँ। महका महका तर के हो, तर लाल दुपट्टा धेरै महँगो पऱ्यो। ए बहिनी दिदी यार, 500 रुपियाँ खाइदियो पुलिसले। चिट काट्दियो, चिट काट्दा हुन्थ्यो, भिडियो बनाएर हाल्दियो यार। लाल दुपट्टा भनेको त नाचेको पुरा पुलिस चौकी यहाँ बोलायो अनि गएँ होइन। अन्त गएको त टक्क चिट काट्थ्यो, चिट काट्दा हुन्थ्यो, भिडियो बनाउनु लाग्यो। अनि मेरो टाउको काटेर हालौँ किन भन्थ्यो। कसको रिक्वेस्ट आएको हो यो? नमस्ते,
नमस्ते रोहन जी,
आप कैसी हो बताओ, कहाँ से हो?
मैं ठीक हूँ, आप कैसे हैं?
किसने कहा आप बीमार हो? ए कहाँ से हो आजकल बताओ?
मैं दुबई से।
ओ राइट, लेकिन पाकिस्तान की हो?
जी, पाकिस्तान।
ओ अच्छा लग रहा है। Talk to later please.
यार आप एक मैच क्यों नहीं खेलते हमारे साथ? क्या ये ज्यादती नहीं है?
हाँ जी,
ये ज्यादती नहीं है? आप एक मैच नहीं खेलते, आपके कुछ फैंस भी होते हैं ना हम जैसे।
आप हमारे फैन हो?
जी, हम आपको देखते हैं, आपकी ब्रॉड पे देख रहे होते हैं आपको, और आप इस तरह अपने फैंस के साथ कहते हैं कि हम मैच बाद में लगाएंगे।
आप पाकिस्तान के बताओ, आप पाकिस्तान के हो?
वाई? पाकिस्तान से हूँ मैं।
तो फिर आप तो साली पड़ गई।
साली तो सालियों के साथ आपके यहाँ ऐसा बर्ताव होता है, आप साली के साथ ऐसा बर्ताव करेंगे?
सुनो, हाँ हम दीदी को जोड़ेंगे, रुको रुको, दीदी को जोड़ेंगे, एक गेम दीदी को जोड़ेंगे, उनसे बोलना।
जीजू, जीजा जी। ओके, कौन आएंगे? हाय रुबीना,
नमस्ते, अस्सलाम वालेकुम क्लासी।
कैसी हैं आप? ठीक है?
मैं ठीक ठाक। रॉबिन जी कैसे हैं आप?